उहाँहरूलाई एट्र्याक्सन आकर्षित गरेर यहाँ लगानी गर्न आएर यहाँ उत्पादन गरेर हामीले उहाँहरूको नेटवर्क प्रयोग गरेर हामीले चाहिँ अन्तर्राष्ट्रिय बजारमा पठाउन सक्यौँ भने त्यसबाट हाम्रो चाहिँ आम्दानीको स्रोत स्वात्तै बढ्ने चाहिँ हाम्रो सोच। काठमाडौँको हेरिटेज र टुरिज्म यो तिनवटा सेक्टर जोडेर हामीले एउटा चाहिँ महोत्सव गर्ने भन्ने हामीले सोच थियो हाम्रो, होइन। तर अब त्यति बेला हामीले चाहिँ मेयर साहबलाई पनि यो प्रपोजल चाहिँ हामीले लगाएको थियौँ। पुस्तान्तरण चाहिँ भएको कुरा त्यो हामी अनि एकदम हर्षित छौँ, किन पुस्तान्तरण भन्ने कुराको दोस्रो पुस्ताले जबसम्म त्यहाँ अपर्च्युनिटी देख्दैन उनीहरू हतपत लाग्दैन। हाम्रो चन्द्रगिरीको केबल कारमा म अस्ति गएको थिएँ, अनि त्यहाँ जाँदाखेरि जाने क्रममा तपाईँको त्यहाँ त धेरै अब इन्डियाको टुरिस्टहरू पनि आउँछ, नेपालीहरू धेरै जानुहुन्छ त्यहाँ। त्यहाँ बगैँचा थियो ठ्याक्क चढ्ने यतापट्टि, त्यहाँ मैले यसो हेरेँ, त्यहाँ सबै तपाईँको नेपाली लोकल हाम्रो स्थानीय रैथाने बिरुवाहरू छैन कि सबै आयातित बिरुवाहरूले त्यो बगैँचा बनाएको थियो। कारोबार त तपाईँको यो अब तपाईँले सिधै हिसाब गर्न सक्नुहुन्छ, एउटा गुलाबको स्टिकको 100देखि 150। हाम्रो देशले 10 वर्षमा तपाईँको फ्लोरिकल्चर सेक्टरले मैले देखेको यो एउटा चाहिँ मेजर के अरे तपाईँको फरेन करेन्सी अर्नर पनि हुन्छ।
व्यवसायको पार्ट हुन्छ,
यसले चाहिँ तपाईँको हामीले चाहिँ वैदेशिक लगानी प्रत्यक्ष लगानी भित्राउनुपर्छ। त्यो लगानी गर्ने संस्थाहरू कम्पनीहरू चाहिँ तपाईँको अन्तर्राष्ट्रिय उहाँहरूको चाहिँ अन्तर्राष्ट्रिय बजार पहुँच भएका कम्पनीहरू आउँछ, यहाँ आउनलाई हामीले चाहिँ अट्र्याक्सन गर्नुपर्छ। राज्यको त अब ठुलो भूमिकै राज्यको हुनुपर्छ यसमा, किनभने हामी व्यवसायहरूले गर्ने भनेको उहाँहरूलाई व्यावसायिक खालको सपोर्ट हो। सरकारले चाहिँ यसलाई प्रवर्धन गर्नलाई अब टुरिज्म बोर्डले हुन्छ कि होइन, टुरिज्म बोर्डकै यसमा भूमिका ठुलो होला, महानगरपालिकाको भूमिका ठुलो हुन्छ, हाम्रो हेरिटेजको उसको प्रवर्धन गर्ने हिसाबले उहाँहरूसँग जोडिएर चाहिँ हामीले यसलाई चाहिँ अन्तर्राष्ट्रिय चाहिँ इभेन्ट बनाएर यसमा टुरिज्म मुख्य तया त अन्तर्राष्ट्रिय टुरिस्टहरूलाई हामीले आकर्षण गर्ने।
आकर्षण गर्ने।
हाम्रो उत्पादनले करिब 30% मात्रै धान्छ। रोजगारीको हिसाबले करिबन हाम्रो आँकडा चाहिँ 60,000 जस्तो। यसमा हाम्रो आकलन अनुसार 3.5 अर्बको जतिको चाहिँ यहाँ कारोबार हुन्छ। यसमा चाहिँ लगभग हाम्रो डेटा, हाम्रो अध्ययन अनुसार चाहिँ लगभग 4 देखि 5 लाखको बिचमा चाहिँ खपत हुन्छ नेपालमा। फ्लोरिकल्चर भनेको एकदम हाई भ्यालु चिज हो। त्यसलाई चाहिँ बरु यहाँ उत्पादन गर्ने वातावरण पनि बाहिर पठाउँ, डलर कमाउँ, त्यसले चाहिँ हामी चाहिँ $10 कमाउँ, $1को भात चामल किनौँ, के भएर $9 त हाम्रो देशमा रह्यो नि त।
यो त
1200 चान्चुन व्यवसायहरू यसमा प्रत्यक्ष संलग्न छन् एज अ तपाईँको ओनरको हिसाबले। विगत एक वर्षमा तपाईँको सरकारको नयाँ नियम आएपछि अलिकति अप्ठ्यारो चाहिँ परेको।
नमस्कार, मूलपत्र.com को कार्यक्रम सम्भव छ र हामीले सम्भव छ कार्यक्रम विगत 6 महिनादेखि गर्दै आएको छौँ। स्वदेशभित्रै केही गरौँ र यो देशभित्र देश बनाउनको लागि हामी उद्यमी, व्यवसायी र यो देशमा हुने प्राकृतिकदेखि लिएर म्यानेत पसिना बगाउनेसम्मको सम्भव खोज्ने उद्देश्यले यो कार्यक्रम सुरु भएको। मूलपत्र.com को स्तम्भ सम्भव छ कार्यक्रममा आज नेपालको पुष्प व्यवसाय, जो पुष्प व्यवसायको सम्भावना, वर्तमान अवस्था, अब आउन लागेको फेब्रुअरी 14 प्रेम दिवस अथवा भ्यालेन्टाइन डेमा नेपालमा कति गुलाबको फुल खपत हुन्छ, उत्पादन कति छ, कस्तो छ अवस्था भनेर आजको सम्भव छ कार्यक्रममा हामी नेपाल फ्लोरिकल्चर एसोसिएसनका अध्यक्ष राजेश भक्त श्रेष्ठसँग कुराकानी गर्दैछौँ। उहाँले लामो समयदेखि पुष्प व्यवसायमा सङ्घर्ष र यसको भविष्य र यही सम्भावना छ भनेर सङ्घर्षरत हुनुहुन्छ। एउटा संस्थामा आबद्ध भएर पनि उहाँ नेपालको पुष्प व्यवसायलाई सङ्घर्षशील र देशमै केही गर्ने र यो पनि एउटा अर्थतन्त्रको आधार हो भनेर सङ्घर्ष गरिराख्नु भएको छ। यहाँलाई स्वागत छ अध्यक्षज्यू।
धन्यवाद।
अहिले के चल्दैछ यो फुल व्यवसाय? राजनीतिक चुनाव आउँदैछ, आगामी निर्वाचन तत्काल 21मा आउँदैछ। यो निर्वाचनमा त झन् स्टेज सजाउन, घाट माला लाउन अनि जस पार्टीमा भित्र्याउनेहरूको फुलको एउटा माग पनि हुन्छ। यो अवस्था कस्तो छ, यसलाई अवस्थासँग जोडेर भनौँ न।
धन्यवाद। अहिलेको अवस्था हेर्दाखेरि हाम्रो नितान्त व्यावसायिक के अवस्था हेर्दाखेरि यो एकदम राम्रो अवस्था छ। राम्रो अवस्था भन्दाखेरि इन the sense के भनेदेखि तपाईँको डिमान्डको हिसाबले यो हरेक साल यसको डिमान्ड एकदमै राम्रो किसिमले बढ्दै गइरहेको छ र व्यवसायहरू पनि बढिरहेको छ। तर यसमा धेरै चुनौतीहरू पनि आइरहेको छ। विशेष गरी विगत 1-1.5 वर्षमा यो सरकारको नीति परिवर्तन सरकारको नयाँ नियमहरूले गर्दाखेरि अलिकति यसमा अन्यल चाहिँ छाएको छ र चाहिँ व्यवसायहरू अन्यल अवस्थामै छ अझ पनि।
अब तपाईँले यो नीतिगत चुनौती तपाईँहरूले बिहोरिराख्नु भएको छ। नीतिगत समस्या हरेक सरकार फेरिएपछि, परिवर्तन भएपछि तपाईँहरूमा नयाँ नीति लागू हुन्छ, एउटा समस्यामा पर्नुभयो। यो समस्या समाधानको लागि हामीले पनि आवाज उठाइदिँदैछौँ। अब ठ्याक्कै हामी पोइन्ट वाइज कुरा गर्दा अहिले पुष्प व्यवसायीको अवस्था र हामी आत्मनिर्भरतिर कहाँनिर पुग्दैछौँ र कहाँनिर जाँदैछौँ?
अहिलेको अवस्था भन्दाखेरि तपाईँको ठ्याक्कै डेटै हेर्नु पर्दाखेरि अहिले लगभग 1200 चान्चुन व्यवसायहरू यसमा प्रत्यक्ष संलग्न छन् एज अ तपाईँको ओनरको हिसाबले पनि। यसमा पुष्प नर्सरीहरू सजावट गर्नेदेखि लिएर हाम्रो चाहिँ रिटेल यो फुल पसलहरूदेखि लिएर कट फ्लावर चाहिँ उत्पादन गर्ने यस्ता सबै समेट्दाखेरि तपाईँको चाहिँ 1200 चाहिँ प्रत्यक्ष छ। त्यसमा अप्रत्यक्ष सबै गर्दाखेरि लगभग रोजगारीको हिसाबले करिबन हाम्रो आँकडा चाहिँ 60,000 जस्तो चाहिँ यसले चाहिँ तपाईँको चाहिँ के अरे जनमानसलाई यसले चाहिँ तपाईँको सपोर्ट गरिरहेको छ।
भनेको हाम्रो पुष्प व्यवसायीसँग रोजगारी व्यवसायी सबै क्रम जोड्दा 60,000 मान्छे प्रत्यक्ष लाभान्वित छन्।
हजुर।
अहिले हामी आत्मनिर्भरको फड्को मारिराखेका छौँ। फुलमा हामी कति पर्सेन्ट आत्मनिर्भर छौँ?
फुलमा यसमा तपाईँको आत्मनिर्भर हुने क्रम बढ्दो छ होइन, तर यसको रफ्तार एकदमै राम्रो थियो। विगत एक वर्षमा तपाईँको सरकारको नयाँ नियम आएपछि अलिकति अप्ठ्यारोमा चाहिँ परेको छ। त त्यसले गर्दाखेरि आत्मनिर्भर हुनलाई चाहिँ बाधा, एक प्रकारले बाधा पनि भएको छ, एक प्रकारले चाहिँ व्यवसायहरूलाई चाहिँ यो गर्नुपर्छ है, अझै उत्पादन गरिरहेको व्यवसायहरूलाई अझ बढाउनुपर्छ है भन्ने चाहिँ ल त्यो धारणा चाहिँ आएको छ, तर त्यो नीतिले चाहिँ त्यति सपोर्ट नगरेको अवस्था छ।
त्यो नीतिमा ठ्याक्कै समस्या के छ? ठ्याक्कै तपाईँको भाषामा यो नीति सहज हुँदा यो नीतिलाई यस्तो गरिदिँदा चाहिँ व्यवसाय अझै आत्मनिर्भरता हुन्थ्यो। हाम्रो पुष्प व्यवसाय अथवा फुलहरू विभिन्न प्रकारका 300-400 प्रकारका फुल छन्, ती उत्पादन गरेर बाहिर पठाउन सक्थ्यौँ, किनभने विदेशी बजारमा पनि हामी अन्य जस्तै मार्केट लिन सक्थ्यौँ भन्ने चाहिँ ठ्याक्कै नीतिमा चाहिँ यो समस्या चाहिँ नीतिगत भयो भन्ने।
अब यसमा मुख्य समस्या के छ भनेदेखि हाम्रो उत्पादन नेपालमा हुने उत्पादन चाहिँ तपाईँको कम्पिटेटिभ हुन नसक्ने, हाम्रो विशेष गरी हाम्रो छिमेकी राष्ट्रसँग त्यो हुने बित्तिकै हाम्रो चाहिँ अब सयौँ किलोमिटरको चाहिँ ओपन बोर्डर छ, त्यो कम्पिटेटिभ हाम्रो प्रोडक्सन कम्पिटेटिभ नहुन्जेलसम्म हामीले कुनै पनि तरिकाले पनि हामीले रोक्न सक्ने अवस्था हुँदैन।
त्यो स्थिति नै छ।
त्यसकारण चाहिँ हाम्रो यहाँको उत्पादनलाई कसरी कम्पिटेटिभ बनाउने त्यो त्यतातिर चाहिँ बढी त्यसलाई ध्यान गरेर ध्यानमा राखेर तपाईँको हाम्रो पुष्प नीति पनि पहिला थियो होइन। यो तपाईँको सङ्घीय संरचनामा हाम्रो राज्य गइसकेपछि त्यसलाई पुनर्लेखनमा गरेर मस्यौदा पनि हामीले चाहिँ त्यो तयार गरेर चाहिँ हामीले त्यहाँ राज्यमा निकायमा चाहिँ हामीले बुझाइसकेको छ। त्यसलाई पनि त्यो अहिलेसम्म पनि तपाईँको चाहिँ के अरे तपाईँको त्यसलाई इम्प्लिमेन्टेसनको पार्टमा चाहिँ त्यो अझ पनि भएको छैन, कार्यान्वयनको पाटोमा चाहिँ त्यो अहिलेसम्म पनि भएको छैन होइन।
त्यो भनेको कार्यान्वयनको पाटोमा आएको छ।
अब पुष्प नीतिमा यो सबै कुरा समेटेर हामीले तयार पारेको छौँ र आजको कन्टेस्टमा अझ त्यसमा थप्नुपर्ने त्यो तपाईँको त्यो पुनर्लेखनको मस्यौदा हामीले गरेको लगभग 2 वर्ष जति भइसक्यो। 2 वर्षमा धेरै हाम्रो यहाँ चेन्जेसहरू भइसक्यो र हाम्रो धारणा पनि त्यसमा चेन्ज हुँदैछ। हामीले चाहिँ पहिला जस्तो किसिमले चाहिँ हामी पुष्प व्यवसायमा लगेर हुँदैन, यसलाई अलिकति बृहत गर्नुपर्छ। र यहाँको तपाईँले जोड्नुभयो, यहाँको एक्सपोर्ट गर्ने पोटेन्सियल चाहिँ यहाँको बृहत छ यहाँको, तर अहिलेसम्म त्यति राज्यले पनि त्यति ध्यान नदिएको अवस्था गर्दाखेरि पनि हामी अलिक पछि परेका छौँ। र यसपालि हामीले चाहिँ के गर्दैछौँ भने सकिन्छ भने हामीले यसमा वैदेशिक प्रत्यक्ष रोजगार समेत रोजगारी होइन प्रत्यक्ष लगानी समेत ल्याउने हिसाबले हामीले एउटा चाहिँ गोष्ठी गर्ने पनि हाम्रो योजना छ काठमाडौँमै।
काठमाडौँमै।
हजुर, त्यसको तयारीमा चाहिँ हामी जुटेका छौँ, त्यसको छलफल गर्ने क्रम जारी छ र सबै सरकारी निकायहरूसँग पनि हामीले एक चरण छलफल गरिसक्यौँ। उहाँहरू सबजना सकारात्मक हुनुहुन्छ, सबजनाले बुझिसक्नु भएको छ कि यो एउटा यस्तो सेक्टर हो नेपालको लागि नभई नहुने र एकदम तपाईँको यो वैदेशिक हाम्रो यो व्यापार घाटा घटाउने एउटा चाहिँ मुख्य आम्दानीको स्रोत हुनसक्छ भन्ने उहाँहरू पनि कन्भिन्स हुनुहुन्छ यसमा। त्यसको लागि चाहिँ हामीले पहिला जस्तो प्रवर्धनको कार्यक्रमहरू चाहिँ हामीले गर्नै पर्छ स्वदेशमा पनि, तर स्वदेशको बजारलाई मात्रै हामीले चाहिँ सीमित नराखेर हामीले चाहिँ अथाह अन्तर्राष्ट्रिय बजार यसको अथाह छ, त्यसको लागि हामीले चाहिँ वैदेशिक लगानीको आवश्यक छ। किनभने वैदेशिक लगानी गर्न सक्ने कम्पनीहरू आउँछ, किनभने उहाँहरूको चाहिँ नेटवर्क सब अन्तर्राष्ट्रिय नेटवर्क भएको कम्पनीहरूलाई हामीले ल्याउनुलाई आवश्यक छ होइन। त्यस्ता कम्पनीहरू ल्याएर हाम्रो यहाँको उत्पादन सबै अन्तर्राष्ट्रिय स्तरमै बजारमा चाहिँ पुर्याउनु पर्छ भन्ने हाम्रो मान्यता हो।
त्यो खालको योजनाले गोष्ठी गर्दै हुनुहुन्छ।
हजुर,
यो सक्सेस होस्, चाँडै गर्नुहोस्, नेपालमा विदेशी लगानी आओस्। अब यो तपाईँले विदेशी लगानी जोड्दै अर्थसँग जोडौँ, नेपालको फुल व्यवसायीबाट हामी वार्षिक रूपमा कतिको फुल व्यापार गर्छौँ
यसमा हाम्रो आकलन अनुसार 3.5 अर्बको जतिको चाहिँ यहाँ कारोबार हुन्छ नेपालभित्र।
नेपालभित्र? बाहिर पनि जान्छ नि,
बाहिर थोरै चाहिँ जान्छ, बाहिर जाने चाहिँ तपाईँको क्रम यो कन्सिस्टेन्सी छैन, यो कहिले एकैचोटि भ्वात्त बढ्छ, कहिले चाहिँ घट्छ होइन।
कहिले घट्छ
अब तपाईँको त्यही क्रमले गर्दाखेरि विगत सालदेखि एकदमै कम छ, घट्ने क्रम छ।
बाहिरिने कुरा चाहिँ। अब त्यो हामी बाहिरिने चाहिँ कति बाहिरिन्छ?
बाहिरिने तपाईँ एकदमै थोरै छ। लास्ट इयरको ठ्याक्कै डेटा भन्न पर्दाखेरि तपाईँको निर्यात तपाईँको लगभग आर्थिक वर्ष 81-82 मा 2 करोड 13 लाख बाहिर निर्यात।
बाहिर्यो, भित्रिन चाहिँ कतिको भित्रियो हामी?
भित्रिन चाहिँ तपाईँको करिब 81-82 मा यो डेटा अनुसार हाम्रै संस्थाले नै उ गरेको डेटा हो, करिब चाहिँ 12 करोड 12-13 करोडको हाराहारीमा चाहिँ भित्रेको।
12 करोडको भित्रियो। त्यो हामी रोक्न चाहिँ हाम्रो उत्पादन बढायौँ भने त्यो सक्छौँ।
होइन, यस्तो छ, यो फेरि एकदम प्राविधिक यो विषय हो, यो फ्लोरिकल्चर भनेको एकदमै प्राविधिक, एकदम जटिल विषय हो। यो अरू जस्तो दाल चामल जस्तो तरकारी जस्तो होइन यो, होइन। यसमा सर्टेन कुराहरू हाम्रो यहाँ रिसर्च पनि छैन होइन। त्यो कारणले चाहिँ हामी थोरै कुरामा चाहिँ हामी आत्मनिर्भर न गाह्रै छ, किनभने
अहिले चाहिँ आत्मनिर्भरकै कुरा गर्दा कति पर्सेन्ट छौँ
आत्मनिर्भर तपाईँको हाम्रो त्यस्तै अब ओभरअल सबै हेर्दाखेरि चाहिँ त्यस्तै 50, 60, 70% चाहिँ हामी हजुर वर्षभरिको डेटा हेर्दाखेरि
हामी आफ्नै फुलमा निर्भर छौँ? त्यो हामीले बाहिरबाट आउने कुरा चाहिँ रोक्न पनि सक्दैनौँ नि, किनभने सजावटको कुरा त जसले स्वेच्छाले ल्याउन पायो
ल्याउन पनि पायो। तर अब नियम अनुसार ल्याउन चाहिँ त्यो प्रक्रिया पुर्याउनु पर्छ। त प्रक्रियाको हिसाबले चाहिँ एकदमै झन्झटिलो छ अहिलेको तत्कालको अवस्थामा।
अवस्थामा,
तर त्यसलाई अब सरलीकरण गर्ने हाम्रो पनि प्रयत्न भइरहेछ र सरकारले पनि केही प्रयत्न, त्यसमा चाहिँ अलिकति प्राविधिक कुराले गरेर अलिकति जटिल प्राविधिक जटिलताले गरेर यो चाहिँ अब त्यो केही समय लाग्ला। हाम्रो आकलन चाहिँ केही नभए पनि 2 वर्षपछि चाहिँ यो अलिकति नर्मल होला कि भन्ने हाम्रो चाहिँ अनुमान हो।
त्यो अनुमान छ भनेको।
हजुर,
जस्तो हामी व्यवसाय पुष्प व्यवसायमा लाग्छौँ, एउटा पुष्प व्यवसायीले अरब खर्च गर्छ, करोड खर्च गर्छ, भनौँ 1 लाखदेखि 1 अर्बसम्म खर्च गर्छ भने ऊ कतिको सेक्युर हुन्छ?
अब त्यसको लागि हाम्रो आन्तरिक बजार मात्रै हेर्ने हो भने त्यो अलिक रिस्की नै भन्छु म, होइन। त्यत्तिको लगानी तपाईँले भन्नुभएको जतिको लगानी गर्नलाई त्यसैको लागि चाहिँ तपाईँको हामीले चाहिँ वैदेशिक लगानी, प्रत्यक्ष लगानी भित्राउनु पर्छ। त्यो लगानी गर्ने संस्थाहरू, कम्पनीहरू चाहिँ तपाईँको अन्तर्राष्ट्रिय, उहाँहरूको चाहिँ अन्तर्राष्ट्रिय बजार पहुँच भएका कम्पनीहरू आउँछ, यहाँ आउनलाई हामीले चाहिँ अट्र्याक्सन गर्नुपर्छ, आकर्षित गर्नुपर्छ,
त्यो चाहिँ विदेशी लगानी भित्र्याउनु पर्यो। जस्तो विदेशी लगानी भन्दा पनि हाम्रो आन्तरिक लगानीमा चाहिँ राज्यले अलिकति फेसिलिटेट गरिदियो भने, सुविधा मिलाइदियो भने त्यो कुरालाई चाहिँ हामीले त्यो लगानीलाई चाहिँ व्यवस्थापन गरेर सामूहिक व्यवस्थापन गर्दा चाहिँ कतिको सुरक्षित होइन्छ?
भित्राउनु पर्यो। अब होइन, हामीले चाहिँ निर्यातकै कुरा गर्नु पर्दाखेरि चाहिँ त्यो अलिक जटिलै हुन्छ, किनभने यसको तपाईँको चाहिँ प्राविधिक र एकदम मार्केटको हिसाबले पनि अलिक जटिलै हो यो विषय। यसमा निस मार्केटको चाहिँ धेरै भूमिका छ यसमा। भनेपछि संसारमा पनि धेरै कम्पनीहरू छैन जसको संसारभरि चाहिँ तपाईँको नेटवर्क छ बजारको, होइन। त्यसो उहाँ सकेसम्म उहाँहरूलाई एट्र्याक्सन आकर्षित गरेर यहाँ लगानी गर्न आएर यहाँ उत्पादन गरेर हामीले उहाँहरूको नेटवर्क प्रयोग गरेर हामीले चाहिँ अन्तर्राष्ट्रिय बजारमा पठाउन सक्यौँ भने त्यसबाट हाम्रो चाहिँ आम्दानीको स्रोत स्वात्तै बढ्ने चाहिँ हाम्रो सोच चाहिँ त्यो छ।
सोच होइन, लगानी सुरक्षित,
तर अब हजुर, तर अब हाम्रो आन्तरिक बजारको लागि चाहिँ त्यो पनि हामीले बढाउनु छ, त्यसको लागि पनि प्रवर्धन गर्नु छ हामीले। आन्तरिक बजारको लागि चाहिँ अब हामीले आयात घटाउनलाई चाहिँ यसमा विशेष त हाम्रो यहाँ आन्तरिक उत्पादनलाई चाहिँ तपाईँको चाहिँ कम्पिटेटिभ बनाउनै
त्यो अन्तर्राष्ट्रिय बजारसँग प्रतिस्पर्धा गर्ने बनाउनु पर्यो।
पर्यो।
जस्तो हाम्रो अहिले सामूहिक पुष्प व्यवसायमा र व्यक्तिगत कतिदेखि कतिसम्म लगानी छ व्यवसायीहरूको? एउटा व्यवसायीले कतिसम्म लगानी गरेको छ न्यूनतम र म्याक्सिमम मिनिमम?
अब यसमा न्यूनतम त हाम्रो पुष्प व्यवसाय भन्दाखेरि अब सानो एउटा पसल पनि खोल्न सकियो होइन, त्यसमा धेरै लगानी हुँदैन। त्यसमा तपाईँको 20-25 लाखको लगानी होला। अब ठुलो हाम्रो विशेष गरी हाम्रो चाहिँ यो कटफ्लावर ग्रोवरहरूको त थुप्रो हुन्छ लगानी होइन। र चाहिँ हाम्रो के अरे तपाईँको यो इन्डोर बिरुवाहरू होइन, ठुल्ठुलो बिरुवाहरू गर्ने उहाँहरूको पनि लगानी ठुलो नै हुन्छ। त्यो सरसर्ती हेर्दाखेरि मेरो विचारमा ठुलो लगानीकर्ताहरूको चाहिँ तपाईँको 5-7 करोड अथवा त्योभन्दा अलिक थोरै बढी पनि हुनसक्छ।
भनेको 5-7 करोडसम्मको रेसियोमा छ।
हजुर,
अरू व्यवसाय पलायन भयौँ भन्छन् अनि व्यवसाय छोड्नु पर्यो, परिस्थिति, देशको अर्थतन्त्र, राजनीतिक अवस्थाका कारण भन्छ। यो व्यवसायमा चाहिँ त्यो समस्या छ कि छैन?
होइन, त्यो चाहिँ त्यो पनि त्यस्तो विधि चाहिँ अब कोभिडको बेला त धेरै हाम्रो व्यवसायहरू विस्थापितै भए, तर अहिले त्यसपछिकोमा चाहिँ त्यस्तो नराम्रो चाहिँ छैन।
थियो। हजुर।
तैपनि अब विभिन्न खालको यो नीतिले गर्दाखेरि समस्या झेल्न पर्ने गर्दाखेरि चाहिँ विस्थापित मात्र होइन, अब दुर्भाग्यवश हाम्रो एउटा व्यवसाय पनि अब अस्ति चाहिँ उहाँले चाहिँ एकदम दुःखद घटना पनि भयो। उहाँले चाहिँ अब तपाईँको एउटा हाम्रो ऊ पनि गर्नु के अरे सुसाइड केस पनि भयो होइन। अब ठ्याक्कै यही कारण भन्ने त छैन, तर एउटा कारण चाहिँ त्यो पनि जोडियो भन्ने हाम्रो चाहिँ त्यो पनि एउटा
ओहो, कतै न कतैबाट जोडियो। हाम्रो कार्यक्रमको नाम सम्भव छ। हामी देशभित्रै केही गर्नुपर्छ, नवयुवाहरू पुराना सबैको सोच परिवर्तन भएर देशमा लगानी गर्नुपर्छ भन्ने हाम्रो एउटा कार्यक्रमको उद्देश्य छ। पुष्प व्यवसायसँग हामी किन पनि जोडिएको भने अर्को हप्ता भ्यालेन्टाइन डे आउँदैछ। यो भ्यालेन्टाइन डेलाई एउटा पुष्प फुल, गुलाब फुलको आदान प्रदान, गुलाब फुलको प्रतीकको रूपमा मानिन्छ। हामीसँग भ्यालेन्टाइन डेलाई मनाउन कति फुल चाहिन्छ, विदेशबाट कति ल्याउनु पर्छ र हाम्रो अहिलेको मार्केटमा कति फुल खपत हुन्छ?
एकदम राम्रो प्रश्न तपाईँको। यसमा चाहिँ लगभग हाम्रो डेटा, हाम्रो अध्ययन अनुसार चाहिँ लगभग 4 देखि 5 लाखको बिचमा चाहिँ खपत हुन्छ नेपालमा होइन। अब हरेक साल बढ्दो छ त्यो पनि होइन।
बढ्दो छ।
अब यसपालि पनि अब बढ्छै होला। तर अब यसमा अलिकति दुःखद कुरा के छ भनेदेखिको हाम्रो उत्पादनले करिब 30% मात्रै धान्छ,
हाम्रो त मार्केट चाहिँ 30% मात्रै पुग्छ,
यहाँ उत्पादनले धान्छ भन्ने चाहिँ हाम्रो चाहिँ आकलन छ होइन त्यसमा।
बढी पनि हुनसक्छ, कम पनि हुनसक्छ,
हजुर, तर अब जुन 70% छ नि, 70% चाहिँ उत्पादन चाहिँ अझ पनि कतै न कतैबाट व्यवसायहरूले चाहिँ जुटाइरहेको छ।
बाहिरबाट ल्याउनु पर्यो।
हजुर हजुर। अब त्यो चाहिँ अलिकति त्यसलाई चाहिँ हामीले न्यूनीकरण गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो होइन। त्यसको लागि नै तपाईँको किन त भन्दाखेरि त्यो अब यसमा अलिकति उत्पादनको साइकलको कुरा पनि छ यसमा, किनभने यो भ्यालेन्टाइन डे भनेपछि तपाईँको ठ्याक्क एक दिन अथवा एक हप्ताको ठ्याक्कै पिरियड मात्रै हुन्छ होइन।
एक हप्ता
अब तपाईँले उत्पादन गर्नलाई त तपाईँले म एक हप्ता मात्र उत्पादन गर्छु, एक हप्तापछि त्यो बिरुवा चाहिँ फालिदिन्छु भन्ने कुरो त भएन, त्यस्तो वर्षैपछि। अब यतिको लागि उत्पादन पुग्ने गरेर उत्पादन गर्नलाई फेरि तपाईँको धेरै बिरुवा लाउनुपर्छ होइन। अब त्यो लाउँदै गर्दाखेरि तपाईँको म उयो भ्यालेन्टाइन डे सकिसकेपछि त्यो बिरुवा त्यसपछि उत्पादन त आउँछ, त्यो त बिरुवा त बन्द हुँदैन, उत्पादन त बन्द हुँदैन। त्यो कारणले पनि हाम्रो यहाँको प्रवर्धनलाई पनि हामीले उ गर्नु छ र उत्पादन पनि जतिको उत्पादन गर्न सक्ने यति बेला ठ्याक्कै तपाईँको फेरि चिसोको बेला पनि छ, यो चिसोले गर्दाखेरि उत्पादन पनि सट्टै घट्छ र यति बेला नै फेरि तपाईँको बिहाको अरू व्रतबन्धको अरू साइतहरू पनि हुन्छ यसमा होइन।
हुन्छ,
त्यस कारणले गर्दाखेरि यसमा माग धेरै बढ्ने भएकोले तर उत्पादन त्यतिले नधान्ने, त्यो कारणले पनि यसमा यति बेला चाहिँ अलिकति तपाईँको व्यवसायहरूले कतै न कतैबाट चाहिँ यो जुटाउने जोहो गर्नै पर्यो।
जो गर्नुपर्छ त्यो त मार्केटमा दिनु पर्यो, फेरि मार्केटमा भोलि पुगेन भने त्यो मान्छेमा व्यवसायप्रति प्रश्न पनि उठ्छ। कारोबार कतिको हुन्छ
कारोबार त तपाईँको यो अब तपाईँले सिधै हिसाब गर्न सक्नुहुन्छ, एउटा गुलाबको स्टिकको 100 देखि 150 हाम्रो हिसाबले पर्नुपर्ने हो।
पर्यो?
अब यसमा तपाईँको डिमान्ड एकदम बढ्यो, अब सप्लाई कम भयो भने त्योभन्दा बढ्न पनि सक्छ। तर हामीले चाहिँ व्यवसायहरूलाई पनि हामीले अनुरोध गरेका छौँ, यो चाहिँ तपाईँहरूको जति भए पनि हाम्रो एउटा मूल्यमा चाहिँ धेरै उता तपाईँ कालो बजारी पनि नहोस् भन्ने खालले हामीले त्यो पनि सचेत चाहिँ।
व्यापार 100 देखि 150 को बिचमा बेच्नु पर्यो। यो चाहिँ तपाईँले व्यवसाय त्यही हिसाबले गर्दा पनि 15-20 करोडको हामी चाहिँ यो सर्कलले पैसा बजारमा भित्रिन्छ।
हजुर हजुर। अब हजुर भित्रिन्छ, हो हो एकदम।
यो त क्यास पैसा पनि।
अब यसमा फेरि यस्तो पनि छ, त्यो 100देखि 150 भने त्यो तपाईँको चाहिँ त्यो र भनौँ न, त्यो तपाईँको नितान्त एउटा गुलाबको स्टिक, अब त्यसमा भ्यालु एड पनि हुन्छ हेर्नुहोस् होइन, त्यो अरू फुलहरू जोडिन सक्छ, अरू अब त्यसमा चाहिँ अब त्यो प्लास्टिकको रिबनहरू राख्ने, कसरी विभिन्न खालको गरेर त्यसलाई भ्यालु एड गरेर त्यो अनुसार भ्यालु चाहिँ बढ्न सक्छ।
सजावट।
एकै स्टिक भए पनि त्यसमा चाहिँ तपाईँको 250सम्म पनि जान चाहिँ सक्छ, 250 अथवा त्योभन्दा बढी।
अहिले यो पुष्प व्यवसायमा नयाँ युवाहरू अथवा कोही नयाँ लगानीकर्ताहरू चाहिँ भित्रिएका छन् कि छैन?
इच्छुक, धेरै इच्छुक हुनुहुन्छ र आइ पनि रहनु भएको छ। र योभन्दा अरूभन्दा पनि हामीलाई एउटा खुसीको कुरा छ भने यो दोस्रो पुस्ता तेस्रो पुस्तामा चाहिँ यो तपाईँको स्थानान्तरण चाहिँ भइरहेको कुरा, त्यो चाहिँ हाम्रो लागि गर्वको कुरा।
हस्तान्तरण भइरहेको छ, पुस्तान्तरण
हस्तान्तरण हुने, पुस्तान्तरण, सरी, पुस्तान्तरण चाहिँ भएको कुरा त्यो हामी अनि एकदम हर्षित छौँ। किन पुस्तान्तरण भन्ने कुराको दोस्रो पुस्ताले जबसम्म त्यहाँ अपर्च्युनिटी देख्दैन उनीहरू हतपत लाग्दैन। तर अब जुन प्रविधिको यो हाम्रो इन्टरनेटको यो सामाजिक सञ्जालको कारणले गर्दाखेरि जतिसुकै अन्तर्राष्ट्रिय बजारमा आउने कुराहरू यहाँ प्रत्यक्ष हेर्न पाइन्छ होइन, देखिन्छ।
देखिन्छ।
त्यसकारण पनि हाम्रो नयाँ जेनेरेसनहरू चाहिँ यस्तो हुँदो रहेछ, नयाँ प्रविधि भित्राउन सक्ने सम्भावना छ। हाम्रो बजार सानो छ अहिले, तैपनि सम्भावना छ। उहाँहरू आफैले पनि ट्राई गरिरहनु भएको छ होइन। अब कुनै संस्थाहरूसँग जोडिएर हुन्छ कि कुनै चाहिँ अब बाहिर अन्तर्राष्ट्रिय संस्थाहरूसँग जोडिएर हुन्छ कि अब आफै गएर हुन्छ कि, जस्तो अहिले पहिलाभन्दा हाम्रो व्यवसायहरू बाहिर गएर एक्सपोजर भिजिट गर्ने खालको त्यस्तो खालको पनि अलि बढी नै चलन चाहिँ आइसकेको छ
भनेको प्रविधिसँग चाहिँ नयाँ पुस्ता भित्रिँदैछन्, यो चाहिँ खुसीको खबर।
भित्रिने।
पुष्प व्यवसायमा मात्रै विशुद्ध लगानी कति छ?
हाम्रो आकलन अनुसार 4 अरब 3 अरब चान्चुन कारोबार छ। लगानीको हकमा चाहिँ तपाईँको 1 अर्ब जस्तो लाग्छ मलाई हाम्रो डेटा अनुसार।
खर्ब कि अर्ब?
अर्ब अर्ब हजुर
एक अर्ब भनेको टोटल चाहिँ हाम्रो पुष्प व्यवसायमा 1 अर्ब लगानी छ, भनेको 100 करोड।
हजुर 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 हजुर
ल, अब हामी सम्भावना अथवा सम्भव छ कार्यक्रम मार्फत एउटा मान्छेले 2 रोपनी जग्गा छ, घरबारी छ, त्यहाँबाट पनि पुष्प व्यवसाय सुरु गर्न सक्छ।
सकिन्छ, एकदम सकिन्छ। किनभने अब त्यस्तो चाहिँ अब अलिकति त्यो सानो ठाउँ भयो, 1-2 रोपनी भने अलिक सानो भयो होइन। अब हाम्रो अलिकति अहिले नयाँ नयाँ किसिमको हामीले चाहिँ सोच के गरेका छौँ भने अब चाहिँ अब अहिले जति पनि नर्सरीहरू देख्नुहुन्छ त्यो नर्सरीहरूमा चाहिँ सबै खालको तपाईँको चाहिँ सामानहरू त्यहाँ ल्याउँछ। अब रिटेलर भनौँ न, अब हामीले अलिकति सेग्रिगेट गर्दैछौँ रिटेलर र उत्पादक। जस्तो अब इन्डोर बिरुवाहरू थरी थरीको बिरुवाहरू तपाईँको चाहिँ सबैले सबै उत्पादन नगर्ने, छानेर आफू जुनमा पोख्त हुन्छ, आफूलाई जुनमा चाहिँ हाम्रो राम्रो दखल गर्न सक्छ आफूले होइन, मिहिनेत गरेर त्यो सर्टेन बिरुवाहरू मात्रै, जस्तो 10-12वटा बिरुवा एउटा नर्सरीले उत्पादन गर्ने र उहाँले चाहिँ त्यो रिटेलरहरूलाई चाहिँ उ गर्ने, दिने।
दिने।
त्यो रिटेलरको हिसाबमा चाहिँ 1-2 रोपनी भने राम्रो व्यवसाय हुनसक्छ, तर त्यसको लोकेसन पनि राम्रो हुनु पर्यो, बजारसँग नजिक हुनु पर्यो होइन। र चाहिँ उत्पादनको लागि चाहिँ 1-2 रोपनी अलिक कमै हो अहिलेको अवस्थामा।
अहिलेको जस्तो हामी चाहिँ घर गाउँमा रोपेर फुल उत्पादन गर्छौँ आफै चलाउनलाई होइन। अब मैले पछिल्लोचोटि एउटा भिडियो हेरेको थिएँ, स्विजरल्यान्डको एउटा जङ्गलमा यस्तो राम्रो फुल फुलेको पर्यटकहरू एकदम तपाईँलाई मलाई अर्को लाग्छ, एउटा युरोपतिरको कुन देश हो म कन्फ्युज भएँ, पुरै हिउँमा राम्रो फुलहरू फुलेको घुम हेर्न चाहिँ पर्यटकहरू जान्छन्। हाम्रो पुष्प व्यवसायी त अहिलेको टेक्नोलोजी, अहिलेको सोसल प्रविधि अथवा सामाजिक सञ्जालले गर्दाखेरि तोरी फुलो, सयपत्री फुलो, गुराँस फुलो, सबै कुरा आन्तरिक पर्यटकहरू आउँछन्, विदेशी पर्यटकहरू आउँछन्। यो पुष्प व्यवसायलाई हामी पर्यटक, होटल व्यवसाय र अर्थतन्त्रसँग यस किसिमले जोड्नका लागि चाहिँ के गर्नुपर्छ?
एकदम तपाईँले अर्को इम्पोर्टेन्ट र एकदम राम्रो प्रश्न होइन। यसमा हाम्रो प्रयास त्यसमा के छ भने हामीले चाहिँ पोहोर पनि अलिक प्रयास गरेर काठमाडौँ महानगरपालिकासँग जोडिएर तपाईँको फ्लोरिकल्चर अनि तपाईँको चाहिँ काठमाडौँको हेरिटेज र टुरिज्म, यो तिनवटा सेक्टर जोडेर हामीले एउटा चाहिँ महोत्सव गर्ने भन्ने हामीले सोच थियो हाम्रो होइन। तर अब त्यति बेला हामीले चाहिँ मेयर साहबलाई पनि यो प्रपोजल चाहिँ हामीले लगाएका थियौँ होइन। एकदमै राम्रो कुरो हो, यो चाहिँ गर्नै पर्छ हाम्रो देशले, किनभने ठ्याक्कै त्यस्तै खालको तपाईँले अहिले जे भन्नुभयो यो तिनवटा कुरालाई जोडेर कोरियामा तपाईँको
ए कोरिया,
15-20 वर्ष अगाडि यही कन्सेप्टमा उहाँहरूले सुरु गर्नुभएको थियो। त्यति बेला सुरु गर्दाखेरि अहिले उहाँहरूको फ्लोरिकल्चरमा त्यसले डोमिनेट गरेर तपाईँको संसारको तेस्रो ठुलो त्यो एक्जिबिसन पोयाङ सहरमा हाम्रो संस्थालाई पनि उहाँहरूले वर्षेनी निम्तो गर्नुहुन्छ। र चाहिँ त्यो त्यति बेला सुरुवात थियो, त्यति बेला के हुन्छ के हुन्छ भन्ने खालको थियो। र अहिले चाहिँ तपाईँको त्यो टुरिज्म फ्लोरिकल्चर विशेष गरी जोडेर उहाँहरूको संसारको तेस्रो ठुलो फ्लोरा एक्सपो उहाँहरूले गर्दै हुनुहुन्छ होइन।
भनेपछि हामीले पनि त्यतातिर डोर्याउनु पर्यो।
एकदम
यसमा लागि राज्यले के गर्नुपर्छ?
राज्यको त अब ठुलो भूमिकै राज्यको हुनुपर्छ यसमा, किनभने हामी व्यवसायहरूले गर्ने भनेको उहाँहरूलाई व्यावसायिक खालको सपोर्ट हो होइन। त्यसमा हाम्रो व्यवसायहरूलाई इन्भल्भ गर्ने हो, हाम्रो व्यवसाय काम गर्ने त व्यवसायले नै हो, त्यहाँ व्यवसायले हो।
व्यवसायले हो
तर उहाँहरूको सरकारले चाहिँ यसलाई प्रवर्धन गर्नलाई अब टुरिज्म बोर्डले हुन्छ कि होइन, टुरिज्म बोर्डकै यसमा भूमिका ठुलो होला, महानगरपालिकाको भूमिका ठुलो हुन्छ, हाम्रो हेरिटेजको उसको प्रवर्धन गर्ने हिसाबले उहाँहरूसँग जोडिएर चाहिँ हामीले यसलाई चाहिँ अन्तर्राष्ट्रिय चाहिँ इभेन्ट बनाएर यसमा टुरिज्म मुख्य त अन्तर्राष्ट्रिय टुरिस्टहरूलाई हामीले आकर्षण गर्ने भन्ने खालको त्यसरी चाहिँ हामीले चाहिँ गर्नुपर्छ र सरकारकै भूमिका यसमा ठुलो हुन्छ।
आकर्षण गर्ने। तपाईँले दुबईले युए भनौँ न, नेपाली कामदार जो गइरहन्छन् त्यहाँ चाहिँ एउटा ठुलो फुलको गार्डन बनाएको छ, फुलै फुलको बाह्रै मास फुल्ने।
हजुर,
त्यहाँ चाहिँ लगभग वर्षमा 30-35 लाख विदेशी आउँछ। जो दुबई टिक्छ त्यो विदेशी त्यहाँ पुग्छ।
एक्ज्याक्टली, हो,
अब हाम्रो त वरिपरि काठमाडौँको स्वच्छ हाराबारालाई हेर्ने भने तपाईँलाई आफै बोर भयो, अलिकति मेन्टल्ली डिस्टर्ब भयो, अलिकति काम गर्दा स्ट्रेस बढी भयो भने त्यो खालको जाने त बनाउनु पर्ने हो। तर जहाँ प्राकृतिकले बाह्रै मास फुल फुलिराख्ने देशमा त्यो छैन, दुःख लाग्दैन?
एकदम दुःख लाग्छ, एकदम सही भन्नुभयो। अब म एउटा मैले इक्जाम्पल पनि सेयर गर्न चाहेँ यहाँसँग। हाम्रो यो चन्द्रगिरीको केबल कारमा म अस्ति गएको थिएँ, अनि त्यहाँ जाँदाखेरि जाने क्रममा तपाईँको त्यहाँ त धेरै अब इन्डियाको टुरिस्टहरू पनि आउँछ, नेपालीहरू धेरै जानुहुन्छ त्यहाँ। त्यहाँ बगैँचा थियो ठ्याक्क चढ्ने यतापट्टि, त्यहाँ मैले यसो हेरेँ, त्यहाँ सबै तपाईँको नेपाली लोकल हाम्रो स्थानीय रैथाने बिरुवाहरू छैन कि सबै आयातित बिरुवाहरूले त्यो बगैँचा बनाएको थियो होइन।
तपाईँ फोटो खिच्नेको भिड छ,
मैले त्यहाँ फोटो पनि खिचेँ, भिडियो पनि बनाएँ। तत्काल हाम्रो चाहिँ एफएनसिसिआईको अध्यक्षको हो त्यो होइन, उहाँलाई मैले मेसेज पनि गरेँ भिडियो समेत राखेर, के अरे सर यो चाहिँ यहाँ चाहिँ हाम्रो नेपाली, किनभने त्यो जङ्गल माथिको जङ्गल पुरै त्यहाँ चाहिँ रैथाने बिरुवाहरूले भरिपूर्ण छ, त्यहाँको लाएर रैथाने कतिको सम्भावना छ भनेर त्यो देखाउने एउटा राम्रो स्पट हुनसक्छ त्यो होइन। यस्तै गरेर चाहिँ हाम्रो यो जुन वैदेशिक प्रत्यक्ष लगानी पनि हाम्रो लक्ष्य भनेको रैथाने बिरुवाहरूलाई चाहिँ यसलाई व्यवसायीकरण गर्ने कसरी त भन्दाखेरि यो चाहिँ तपाईँको धेरै हाम्रो रैथाने बिरुवाहरू चाहिँ अन्तर्राष्ट्रिय बजारमा त्यति चाहिँ त बजार चाहिँ लिइसकेको छैन, किनभने त्यसलाई डेभलप गर्नु हो।
त्यो देखेको पनि कमै मात्रै छन्।
रैथाने बिरुवाहरूमा भ्यालु एड गरेर, भ्यालु एड गर्नलाई हाम्रो व्यवसायहरूको भूमिका हुन्छ त्यसमा सबभन्दा ठुलो।
सबभन्दा ठुलो।
हाम्रो व्यवसायहरूलाई लगानी त्यसमा चाहिँ उहाँहरूलाई भ्यालु एड गर्ने चाहिँ बरु चाहिँ तालिम दिने, रिसर्च गर्ने खालको कामहरू गर्ने
हामीले यो ठ्याक्कै तपाईँले प्रश्न गर्दै गर्दा मैले तीन वर्ष अगाडि म एउटा सञ्चार माध्यममा काम गर्दा तपाईँहरूको कार्यक्रमको एउटा कृषि मन्त्रालयमा छलफल थियो, मैले त्यहाँ एउटा सजेसन गरेको थिएँ यही विषयमा। हाम्रो टुरिस्टहरू नेपाल जो आउँछ विदेशी पर्यटकहरू, उनीहरू पशुपति पुग्छ, तपाईँले भनेको चन्द्रगिरी, नगरकोट, बौद्ध अथवा यो धार्मिक स्थल पुग्छ। हामीसँग पशुपतिमा प्रशस्त जग्गा छ, त्यहाँ चाहिँ नेपालको सबै व्यवसायीहरूले उत्पादन गरेको फुललाई एउटा राम्रो गार्डन बनाइदियो भने त्यो विदेशीले एउटा फुलको माला पनि लिएर जान सक्छ, फुल पनि लिएर जान सक्छ। यो विषयमा सोच्ने कि भनेर भन्दाखेरि त्यतिखेरको मन्त्रीले इन्ट्रेस्टली कुरा गर्नुभयो, कुन मन्त्री हुनुहुन्थ्यो बिर्सेँ। हामीले यो अभ्यास टुरिस्टलाई फुलसँग जोड्न अथवा फुलको रमणीय कुराहरूसँग रमाउने बनाउनको लागि चाहिँ त्यतातिरबाट अभ्यास सुरु गर्न सक्छौँ कि सक्दैन?
एकदम सकिन्छ।
यसको लागि तपाईँहरूले प्रपोज गर्नुभएको छ कि छैन सरकार?
यो चाहिँ अब यो पहिला प्रपोज गर्यो कि गरेन थाहा भएन होइन, तर हामी अब हाम्रो कार्यकाल चाहिँ अहिले अस्ति एक वर्ष भयो, हामीले चाहिँ यो विभिन्न अघि गएर अरू कार्यक्रमहरूमा हामी व्यस्त छौँ। यो पनि नयाँ कुरा हो। यसमा चाहिँ पशुपति विकासको इन्ट्रेस्ट हुनु पर्यो होइन, उहाँहरूलाई घचघचाइदिनु एकदम होइन, एकदम सही हो।
त्यहाँ तपाईँहरूले घचघचाइदिनु पर्यो। त्यो मैले गरेको गलत त होइन नि।
हेरिटेज साइज भन्नुहुन्छ उहाँहरूले होइन, के भन्ला त्यो उहाँहरूको
होइन, त्यहाँ एउटा उ नै छ नि, उहाँ बगानै के भन्छ, एउटा घुम्ने नै बनाएको छ नि।
हो अगाडि हो
अब यो कुरामा तपाईँको अभ्यास हुनेछ, तपाईँको सङ्घर्ष हुनेछ, तपाईँले यो कुरालाई जोड गर्नुहुनेछ भनेर हाम्रो कार्यक्रमबाट हामीले पनि विश्वास र यहाँलाई धन्यवाद अथवा त्यसको लागि गुड लक भन्छौँ। अब देशभित्र बाट हामी बाहिरतिर जाउँ, कति देश घुम्नु भएको छ यो पुष्प सम्बन्धी काम गर्दा?
त्यस्तो पुष्प सम्बन्धी नै भनेर मैले त्यति चाहिँ घुमेको छुइनँ। इन्डिया गएको छु म, थाइल्यान्ड गएको छु होइन, अब यता त्यो तपाईँको चाहिँ के अरे अमेरिका गएको छु होइन, अनि तपाईँको यता के अरे बङ्गलादेश, के अरे युके यतातिर चाहिँ गएको छु
भनेको धेरै देश त्यहाँको पुष्प व्यवसायलाई कसरी हेर्नु भएको छ? के हेर्ने मौका पाउनु भएन?
होइन। त्यहाँको त अब तपाईँको जुन टेक्नोलोजी छ उहाँहरूको होइन, र चाहिँ त्यो पनि तपाईँको बजारले गर्दाखेरि नै उहाँहरू त्यहाँ पुग्नु भएको र चाहिँ सरकारको जुन नीति छ उहाँहरूको प्रवर्धन पुष्प क्षेत्रलाई सपोर्ट गर्ने खालको कार्यक्रमहरू छ होइन।
पुग्नु भएको छ।
अब जस्तै अरू त हामी धेरै टाढा जानै पर्ने, इन्डियामा तपाईँको चाहिँ उहाँहरूको पुनामा यो के अरे फ्लोरिकल्चर पार्क भनेर छ होइन, जुन कि पुनामा तपाईँको अलिकति टाढा छ, आउटस्कर्टमा छ। त्यो ठाउँमा तपाईँले चाहिँ उहाँहरूको फ्लोरिकल्चर मात्रै हुने पार्क छ त्यहाँ, फुलै फुलै भनेर फेरि बगैँचा होइन, उत्पादन गर्ने ग्रिन हाउस नै ग्रिन हाउस छ त्यहाँ होइन।
फुलै मात्रै हो उत्पादन।
र चाहिँ त्यो जमिन तपाईँको अलमोस्ट तपाईँको फ्री अफ कस्ट उहाँहरूले दिनुहुन्छ। त्यहाँ तपाईँको बत्तीको पनि उहाँ शुल्क लिनुहुन्न, के अरे पानीको होइन लिनुहुन्न, र चाहिँ त्यहाँ अब सफ्ट लोन पाउँछ। त्यस्तो खालको विभिन्न फेसिलिटी दिएर उहाँहरूले त्यो ठुलो एरिया छ होइन, कति कति हेक्टर छ त्यहाँ, हजारौँ हेक्टर राज्यले।
तसर्थ नेपाल त्यो चाहिँ उसले राज्यले दिएको, यहाँ चाहिँ राज्यले के भन्छ भने नीतिगत बनाइदिन्छ, अनुदानको कुरा गर्छ, त्यो दिने बेलामा एकदम झन्झट बनाउँछ, त्यो कुरा कोट्याउँदाखेरि टाउको दुख्छ भन्थे अस्ति एकजना व्यवसायीले। अब
त्यो गर्नलाई पहुँच हुनुपर्छ होइन, त्यस्तै खालको।
पहुँच हुनु पर्यो र चुनाव आउँदैछ, आगामी निर्वाचन, यसलाई नजिकबाट निहालिराख्नु भएको छ होला। अब ठ्याक्कै अरूतिर नजोडौँ, अब आउने नेतृत्व तपाईँले सट्ट छोटो भाषामा भन्नुपर्दा कस्तो आउनुपर्छ?
पुष्प क्षेत्रकै कुरा गर्दाखेरि उहाँहरूले पुष्पलाई चाहिँ अहिलेसम्म चाहिँ त्यति प्राथमिकतामा राखेकै छैन होइन। हो, पहिलाभन्दा अहिले हाम्रो सरकारमा भएको ब्युरोक्राट्सहरूले चाहिँ अलिक बुझ्नु थाल्नु भएको छ, यो ल्याउनुपर्छ भन्ने खालको उहाँहरूको पनि धारणा छ। त्यसको लागि हामीले सकारात्मक रूपमा लिनुपर्छ। तर यो जबसम्म पोलिटिकल्ली चाहिँ यसलाई अगाडि बढाइँदैन, यो एकदम गाह्रो छ
अनि राजनीतिक परिवर्तन नै हुनुपर्छ, त्यसमा राजनीतिक एजेन्डामै जोड हुनु पर्यो।
पर्छ यसमा जोड्नु एकदम, किनभने हाम्रो देशमा यति सम्भावना छ, यो सम्भावनालाई तपाईँको आँखा चाहिँ चिम्लेर बसेका छन् उहाँहरूले होइन।
भनेको त्यो चाहिँ विदेशी आयात भित्र्याउनका लागि कुनै बिचौलियासँग मिलेर पनि यो काम गर्छन्। मैले तपाईँलाई यो किन पनि नेगेटिभ सेन्सले सोधेको छुइनँ भने हामी जहिले पनि नकारात्मक सोचले मात्रै भरियौँ, सकारात्मक सोचले बढ्दै जाँदै गर्दाखेरि अब आउने नेतृत्वले गर्नै पर्ने काम चाहिँ कि तपाईँको पुस्ता नेपालमा गरी खान किन बस्ने, तपाईँ पछाडिको पुस्ता नेपालै हो, म यो यहीँको माटोमा खेल्छु, यहीँको माटोमा रमाउँछु भनेर बस्नुपर्ने किन, र त्यो बस्नुपर्ने वातावरण बनाउने नेतृत्व कस्तो आउनुपर्छ?
एकदम यसमा चाहिँ तपाईँको ठ्याक्क तपाईँको पुष्पलाई ठ्याक्क अगाडि बढाएर होइन तपाईँको एक्सनमा जाने हुनु पर्यो कि एकदम एक्सन।
एक्सन ओरिएन्टेड भनेको धेरैवटा ढोका ढकढकाउनु नपरोस्,
आज गर्छु नपरोस् उहाँहरूले, ल यो गर्ने भनेपछि तपाईँको गरिहाल्नु पर्यो कि नगर्ने भने त्यहीँ रोक्नु पर्यो होइन। गर्ने भनेपछि तपाईँको भोलिबाट नै त्यसको चाहिँ काम सुरु हुनु पर्यो। त्यो भयो भने चाहिँ हाम्रो देशले 10 वर्षमा तपाईँको फ्लोरिकल्चर सेक्टरले मैले देखेको यो एउटा चाहिँ मेजर के अरे तपाईँको फरेन करेन्सी अर्नर पनि हुन्छ यसले।
व्यवसायको पार्ट हुन्छ,
त्यसले अटोमेटिक त्यो भइसकेपछि तपाईँको चाहिँ व्यवसाय यसमा चाहिँ तपाईँको चाहिँ धेरै चाहिँ यसमा चाहिँ के व्यवसायहरू पनि बढ्छ, यसमा भित्रिन पनि थाल्छ होइन।
भित्रिन थाल्छन्।
त्यस कारणले ठ्याक्कै यसको कति इम्पोर्टेन्स छ, यसले कतिको महत्त्वपूर्ण
होइन, यस्तो अब यसको कुरा यति लगानी गरेर यसलाई वर्षमा यति बढाउने भन्ने नीतिगत र आर्थिक रूपमै दुइटै अर्थतन्त्र नीतिलाई व्यवस्थापन गर्ने नेतृत्व आउनु पर्यो।
एकदम
फुल र मान्छेको सम्बन्ध, मानव र फुलको सम्बन्ध त पशु पक्षी हरेक किरा फट्याङ्ग्रासँग जोडिएको हुन्छ। जस्तो मर्दा पनि माला लाउनु पर्ने, जन्मिँदा पनि माला लाउनु पर्ने, अनि त्यही फुलबाट मौरीदेखि लिएर हरेक प्राकृतिकका साधनहरू जोडिएको छ। यो कुरा त संरक्षण गर्नै पर्ने कुरालाई राज्य किन चाहिँ यसलाई घिचघिचाउँछ? कि नबुझेर हो कि नजानेर हो कि जानी जानी बुझ पचाएको हो? फ्याट्टै भन्दाखेरि
फ्याट्टै भन्दाखेरि उहाँहरूलाई चाहिँ एक त घचघचाउनु पनि पुगेन, अर्को कुरा उहाँहरूको प्रायोरिटी भने खाना, जस्तो दाल चामल तरकारीमा चाहिँ बढी उहाँहरूको, किनभने त्यो त खानेकुरा हो।
त्यो पनि भने जस्तो उत्पादन त छैन।
हाम्रो छैन। अब हाम्रो सोच के हो भनेदेखि यसलाई व्यापार घाटा घटाउने हो। यहाँ सस्तो चिज उत्पादन गर्ने भन्दा महँगो चिज हाई भ्यालु चाहिँ यहाँ उत्पादन गर्ने र हामीले बाहिर पठाउने, सस्तो चिज हामी बाहिरबाट इम्पोर्ट गरौँ न, धानै किन गर्नुपर्छ यस यहाँ?
गरौँ।
बरु महँगो चिज फ्लोरिकल्चर भनेको एकदम हाई भ्यालु चिज हो, त्यसलाई चाहिँ बरु यहाँ उत्पादन गर्ने वातावरणमा बाहिर पठाउँ, डलर कमाउँ, त्यसले चाहिँ हामी चाहिँ $10 कमाउँ, $1को भात चामल किनौँ, के भएर $9 त हाम्रो देशमा रह्यो नि त।
यो त होइन, $5 भयो भने $5 रह्यो। अब नेपालमा समथिङ 400 माथिको प्रजातिका फुल पाइन्छन्, 412 मेरो उसमा, यो गलत पनि हुनसक्छ, मैले त्यसको लागि क्षमा माग्नुपर्छ, तर 412 माथि छन्। त्यो 412 माथिको फुलको प्रजाति अहिले हामीले जुन एग्री फुल उत्पादक व्यवसायीहरूले कति प्रकारका फुल उत्पादन गर्दैछ?
अहिले सरस्वती भन्दाखेरि त तपाईँको लाली गुराँसको एकदम थोरै छ, किनभने त्यसमा र अरू त तपाईँको छँदै छैन भन्दैछ। तर हाम्रो प्रयास चाहिँ के हामीले चाहिँ प्रयास गर्न लाग्छौँ भने त्यसमा चाहिँ जस्तो अब हाम्रो रैथाने बिरुवाहरू तपाईँले जति पनि भन्नुभयो होइन, त्यो बिरुवाहरूलाई चाहिँ तपाईँको त्यो हामीले जङ्गलमाबाट ल्याएर चाहिँ हामीले राख्दाखेरि त्यो तत्काल बिक्री गर्न गाह्रो हुन्छ, किनभने यो बिरुवा भनेको तपाईँको हेर्दाखेरि कलरफुल र त्यसको सेपहरू मिलेको, बढी फुलेको त्यो भयो भने यसको बजार हामीले चाहिँ बजार बढ्ने हो। अब जङ्गलबाट ल्याएर राख्यो भने हाम्रो चाहिँ जुन कन्भेन्सन हामीले हिसाबले राख्यो भने त्यो बिरुवा हुन्छ त्यति राम्रो एट्र्याक्सन देख्दैन, त्यसलाई भ्यालु एड गर्नुपर्छ भन्ने हाम्रो चाहिँ सोच हो होइन। भ्यालु एड गऱ्यो भने तपाईँको हाम्रै रैथाने बिरुवाहरू तपाईँको चाहिँ विदेशमा त्यसलाई भ्यालु एड गरेर, इक्जाम्पल तपाईँको पानी अमलाकै कुरा गरौँ होइन, उहाँहरूले हाम्रो यहाँ जङ्गलमा पाइन्छ, उहाँहरूले कमर्सियली प्रोडक्सन गर्नुहुन्छ होइन, कमर्सियली प्रोडक्सन गरेर त्यसलाई भ्यालु एड गरेर त्यसलाई राम्रो त्यसलाई एट्र्याक्टिभ बनाएर तपाईँको $25 बेच्छ, $25देखि माथिमा बेच्छ होइन।
गर्नुभयो होइन, मैले तपाईँले यो भन्दै गर्दा हाम्रो गाउँमा पारमा कालीजार फुल छ, गन्धे भन्छ, त्यो कालीजार फुल छ नि, एउटा विदेशीले त्यो कालीजारको चाहिँ फोटो खिचेर भिडियो खिचेर टिकटक बनाए। अहिले त्यो ठाउँमा चाहिँ मान्छे त्यो टिकटक बनाउन मात्रै दिनमा 5-6 जना मान्छे, वर्षमा 15-20 हजार मान्छे पुग्छन्। भनेको यो फुल अथवा पुष्प यो त हाम्रो प्राकृतिकले पनि दिइराखेको कुरालाई हामीले मलजल गर्न जानेनौँ। तपाईँको मलजल गर्न नजानेर हामी पछि पऱ्यौँ।
जानेन, एकदम सही हो। त्यो मलजल गर्नलाई हाम्रो भूमिका पनि छ त्यसमा, र चाहिँ हाम्रो आफ्नो मात्रै
होइन, तपाईँहरूको चाहिँ लगानीको भूमिका छ, तपाईँहरू पैसा लगानी नै गर्नुपर्छ, जसले जे भनौँ व्यवसायले गर्ने लगानी र मुनाफा लिने हो।
हजुर हो
तपाईँले 5 करोड लगानी गर्नुभयो भने 10 करोडको बाटो यति वर्ष सर्टेन समयमा हेर्नुहुन्छ, त्यो त हेर्नु पनि पर्यो।
पऱ्यो,
तर राज्यले तपाईँलाई त्यो व्यवसाय गर्दा गर्दै यति कुरा एड गर भनेर नीतिगत अथवा विभिन्न सहयोगको भूमिका निर्वाह गरेन, त्यो देखिएन।
देखिएन।
अब तपाईँको पालामा के हुन्छ? तपाईँको यो
हामीले गर्न खोजिरहेको प्रयास नै यही हो। जस्तो अब हाम्रो रैथाने बिरुवाहरू त छँदैछ, तर हाम्रो भूगोल यस्तो छ कि तपाईँको सानो छोटो दूरीमा पनि तपाईँको यो फरक फरक होइन भौगोलिक चाहिँ तपाईँको चाहिँ वातावरण हो हो।
फरक फरक भाउ, काँसदेखि सिरु फुलेको नजिकै होइन, त्यो काँस पनि फुलो सिरु,
त्यसको हामीले खोइ त हामीले चाहिँ के अरे एडभान्टेज लिन सकेको, हामीले त केही पनि गर्न, हामीसँग भौगोलिक रूपमा त्यस्तो चाहिँ व्यापक तपाईँको चाहिँ होइन डाइभर्सिफाई छ, तपाईँको चाहिँ यो वनस्पतिक हिसाबले त्यस्तो डाइभर्सिफाई छ, तर गर्नुपर्छ भनेर हाम्रो पहिलादेखि हाम्रो विज्ञ साथीहरू पनि धेरै त्यस्तोमा लागिरहनु पर्ने पऱ्यो हो। तर यसमा राज्यले चाहिँ अलिकति ठोस कदम नचालेसम्म चाहिँ त्यो बुझ्ने मान्छे चाहिँ ठाउँमा नपुगेको,
त्यो बुझ्ने मान्छे नपुगेको होला होइन। ठाउँमा पुग्यो भने त्यहाँ चाहिँ घुमाइदिने एउटा जाँतो जस्तो घुमाउने बिचौलियाहरू छन्।
त्यो पनि हो, त्यो पनि हो।
यो फुलमा चाहिँ बिचौलियाले कतिको पेल्छ?
यसमा त छ नि, यसमा त अब यसमा आफ्नो इन्ट्रेस्ट भयो भने एकातिर लाने होइन नीतिलाई, इन्ट्रेस्ट भएन भने यसलाई चाहिँ नेग्लेक्ट गरिदिने, त्यस्तो चाहिँ भएको छ, विगतमा पनि भएको छ होइन।
यो इलेक्सनदेखि त्यो खालको बिचौलिया हटिनु पर्यो।
हटिनु पर्यो एकदम
हामीसँग तपाईँले आफ्नो अनुभव, आगामी भविष्य र आफ्नो संस्थाको मागहरूको विषयमा कुरा गर्नुभयो। राज्यले तपाईँको कुरालाई सुन्नुपर्छ, किनभने जायज कुरा, जायज माग र जायज लगानीलाई राज्यले जहिले पनि सम्मान गर्नुपर्छ।
एकदम।
हाम्रो कार्यक्रमको उद्देश्य पनि यही हो। हामी अन्तिममा आयौँ। तपाईँले पुष्प व्यवसायीसँग छुटिएको लागेको आफ्नो दर्शकलाई अथवा आफ्नो श्रोतालाई, तपाईँको शुभचिन्तकहरूलाई तिनवटा कुरा भनेर यहाँबाट छुटौँ। एउटा, कति पैसादेखि हामी पुष्प व्यवसाय लगानी गर्न सक्छौँ र हाम्रो बजार कहाँ हो, के हो, कसरी जाने, किनभने तपाईँहरू आदर्श हो जो तपाईँहरूलाई पछ्याइराखेको, हेरिराखेको मान्छेले तपाईँबाटै सिक्ने हो।
जहिले पनि तपाईँभन्दा अगाडि नयाँ पुस्ता कहिले पुग्दैन, सोच तपाईँको भन्दा अगाडि नयाँ पुस्ताको हुँदैन, प्रविधिमा होला। ऊ भित्रिँदै गर्दा कति लगानीसम्म कति भित्रिन सक्छ, उसले बजार कसरी लिने, अर्को हामी अन्तर्राष्ट्रिय स्तरमा जाँदै गर्दा हामीलाई अभ्यास के गर्ने, त्यो अभ्यासले हामीलाई कुन कुन अभ्यास र कसरी अन्तर्राष्ट्रिय बजारमा जान सक्छौँ। अनि त्यस पछाडि अघि हामीले भन्यौँ नेपाललाई यो फ्लावरहरूको चाहिँ एउटा पर्यटक आकर्षण गर्ने केन्द्र बनाउनको लागि के गर्न सक्छौँ, यी तिनवटा कुरालाई जवाफ तपाईँले प्रष्ट हाम्रो व्यवसायीले बुझ्ने गरी अथवा त्यो व्यवसायीकरण हुने गरी दिनु पर्यो।
अब तपाईँको नम्बर 1 कुरा चाहिँ कति लगानी गर्नुपर्छ भन्ने कुरा। अब यसमा विभिन्न सेक्टरमा फरक फरक खालको लगानी हुन्छ होइन। तपाईँको पसल खोल्ने हो भने मलाई लाग्छ सबैभन्दा कम लगानी त्यहीँ हुन्छ होइन।
त्यही हुन्छ,
अब यति नै गर्छु भन्दा त्यहाँ पनि तपाईँको कस्तो खालको पसल खोल्ने, सानो खोल्ने कि ठुलो खोल्ने कि, त्यसमा अब विभिन्न खालको के के राख्ने, कस्तो राख्ने, कतिजना मान्छे इम्प्लोइमेन्ट गर्ने भन्ने खालको त्यो तपाईँको त्यसमा भर पर्छ क्षमता।
ठुलो खोल्ने कि त्यो आफै त्यो लगानीमै भनेको उत्पादनमै जोडिनु पर्यो,
लगानी उत्पादन भन्दा पनि कस्तो खालको उहाँले चाहिँ व्यवसाय गर्ने, कत्रो स्तरको व्यवसाय गर्ने, अनि त्यसमा चाहिँ निर्भर हुन्छ त्यो कुरा।
व्यवसाय गर्ने त्यही हुन्छ।
अब त्यो चाहिँ पसलको कुरा। अब तपाईँले उत्पादन गर्ने हो भने उत्पादन पनि त्यस्तै हो, कुन खालको कुन चाहिँ भेराइटी, कुन चाहिँ तपाईँको चाहिँ के अरे त्यो बिरुवा तपाईँले उत्पादन गर्ने, त्यसमा पनि भर पर्छ होइन। अब त्यसमा चाहिँ अब इन्फ्रास्ट्रक्चरको कुरा आउँछ त्यसमा होइन। इन्फ्रास्ट्रक्चर बनाउनलाई पनि लगानी चाहियो, कत्रो बनाउने त, बजार कहाँ जाने त, बजारको लागि तपाईँको हाम्रो संस्थाले सकेसम्म व्यवसायहरूलाई सहयोगै गर्छौँ हामी होइन। उहाँहरूलाई बजार यहाँ छ भनेर पनि देखाइदियो, प्राविधिक सहयोग चाहिने प्राविधिक कुरा पनि हामीसँग, हामीले जानेका कुराहरू, हामीसँग लाइब्रेरीमा भएको कुराहरू, हाम्रो के व्यवसायहरूसँग, हाम्रो के अरे समितिमा भएको साथीहरूले जति सक्छ त्यति चाहिँ हामी उ गर्न चाहिँ तयार छौँ होइन। हाम्रो सदस्यहरूको लागि अझ रोग किराकोदेखि लिएर होइन मलको कुरा सबै कुरो चाहिँ हामीले हाम्रो संस्थाबाट हामीले चाहिँ गर्न तयार छौँ होइन। अब दोस्रो कुरा तपाईँको चाहिँ जुन यहाँको हाम्रो स्थानीय तपाईँको बिरुवाहरूलाई पछाडि कसरी चाहिँ अन्तर्राष्ट्रिय बजारमा कसरी लाने त भन्ने क्रममा चाहिँ यो चाहिँ यस्तो छ।
अन्तर्राष्ट्रिय बजार पुर्याउनु,
अब अन्तर्राष्ट्रिय बजार भन्ने बित्तिकै हाम्रो सोच चाहिँ यो हाम्रो रैथाने बिरुवाहरूलाई नै हामीले प्रमोट गर्नुपर्छ भन्ने हो। किनभने अलरेडी बजार चाहिँ पुष्पको बजार अन्तर्राष्ट्रिय बजार ठुलो छ, तर हामीले अन्तर्राष्ट्रिय बजार भइरहेको त्यहाँ के अरे तपाईँ उत्पादनहरूलाई नै हामीले फोकस गरेर हामी बजार अन्तर्राष्ट्रिय बजार यसको ठुलो छ, हामी त्यो उत्पादन गरेर गर्छौँ भन्यो भने हाम्रो आम्दानी र हाम्रो एकदम आम्दानी पनि कम हुन्छ र हाम्रो एकदम जटिल विषय हो। किनभने वर्षौँदेखि तपाईँको चाहिँ ठुला ठुला चाहिँ तपाईँको उत्पादकहरू हुनुहुन्छ होइन संसारभरि, उहाँहरूसँग कम्पिटिसन गर्न हाम्रो एकदमै गाह्रो हुन्छ।
त्यसैको लागि विदेशी लगानी भित्र्याउनु भन्नुभयो।
होइन। त्यो चाहिँ तपाईँको अहिले भएको उत्पादनहरूसँग हामी उत्पादन गरेर कम्पिटिसन गरौँ बजार भएको चिजलाई। हाम्रो लक्ष्य के भनेदेखिको यहीँकै हाम्रो स्थानीय बिरुवाहरूलाई चाहिँ हामीले चाहिँ भ्यालु एड गरेर कमर्सियलाइज गरेर त्यसको बजार लियो भने हाम्रो चाहिँ एक त आम्दानी पनि राम्रो हुन्छ, मार्जिन पनि राम्रो हुन्छ र हामीलाई बजार लिन पनि सजिलो हुन्छ, नयाँ कुरा हुन्छ। नयाँ कुरा भइसक्यो यो त फेसन जस्तो हो नि त, ए नयाँ कुरा आएछ भन्ने खालको पनि हुन्छ। र चाहिँ अलिकति सुरुमा चाहिँ त्यस्ता लगानीकर्ताहरू आएर चाहिँ उहाँहरूको नेटवर्क भएको लगानीकर्ताहरू आएर चाहिँ उहाँहरूको नेटवर्क भएको ठाउँमा चाहिँ ल यस्तो नयाँ चिज हामीले चाहिँ ल्याउँदैछौँ भन्ने भयो भने तपाईँको हाम्रो लागि मार्जिन पनि धेरै हुन्छ, तपाईँको सजिलोसँग बजारीकरण पनि हुन्छ। र अलरेडी तपाईँको इन्टरनेसनल मार्केटमा भएको उत्पादन नै हामी यहाँ उत्पादन गर्छौँ भनेर गयो भने त्यो हामी चाहिँ मिस्टेक हुन्छ जस्तो लाग्छ।
त्यो चाहिँ पृथक र रैथाने नयाँ ल्याउनु
त्यो हो हाम्रो त्यसको लागि चाहिँ हामीसँग धेरै सम्भावना छ होइन। हाम्रोसँग एकदम डाइभर्स छ हामीसँग यो तपाईँको चाहिँ के बिरुवाहरूको, त्यस कारण चाहिँ त्यो एउटा सम्भावना हो। अब अर्को तपाईँको चाहिँ जुन अन्तिम तपाईँको के थियो
यो जस्तो अन्तर्राष्ट्रिय स्तरको फुल टुरिस्टहरू तान्ने फुल पार्कहरू
हो, त्यसको लागि चाहिँ तपाईँले अघि भन्नुभयो जस्तो हामीले चाहिँ जुन अघि तपाईँले पनि भन्यो जुन पशुपति क्षेत्रमा विकास गर्ने कुरा होइन, र त्यसको लागि मलाई लाग्छ सरकारले यहाँ एउटा यस्तो हब, फ्लोरिकल्चर हब बनाउन सकिन्छ यहाँ।
जस्तो गोदावरीमा भए जस्तै
हजुर, जुन तपाईँले भन्नुभयो युएमा चाहिँ लाखौँ त्यहाँ पर्यटकहरू आउँछ, त्यही उयोमा यहाँ हाम्रो चाहिँ नेचुरल छ होइन।
नेचुरल छ
यसमा एरिया एउटा तोकेर तपाईँको त्यहाँ चाहिँ के अरे वर्षमा एकचोटि चाहिँ ठुलो चाहिँ तपाईँको चाहिँ मेला गर्ने र चाहिँ अरू बेला वर्षैभरि नै तपाईँको त्यहाँ छोडिदिने पर्यटकहरू
मेला छोडिदिने। जस्तो तपाईँहरूले पनि त्यो सरकारले जग्गा दियो भने त तपाईँहरूले पनि बनाइदिनुहुन्छ नि, यो त हाम्रो साथै प्रदेशमा गर्न सकिन्छ नि।
हजुर एकदम।
सदाबार हामीले प्रयोग गरिराख्ने फुल कति छन् नेपालमा सदाबार जहिले चाहिने?
नेपाली नेपाली त एकदम कम छ।
नेपाली कम छ, सयपत्री त सदाबर चाहिरहन्छ।
अहिले धेरै। हजुर, हो।
हामीलाई टाइम दिनुभयो सम्भव छ कार्यक्रमलाई। यहाँको दिन, यहाँले आगामी दिनमा जुन हामीसँग गरेको कुराहरू हाम्रो श्रोताले सुन्नुभयो, राज्यले सुन्नु भने तपाईँको कुरामा केन्द्रित भएर योजना बनाउनु पर्छ भन्ने हाम्रो मान्यता। किन पनि भने तपाईँ गलत हुनुहुन्न भने तपाईँको कुराले व्यवसाय र देशको अर्थतन्त्रलाई पुरै सहयोग गर्छ। हामीलाई टाइम दिनुभयो र अब एकदम यो पुष्प व्यवसायको विषयमा कुराकानी गऱ्यौँ। अन्तिममा तपाईँलाई केही भन्न छुटेको अथवा केही भन्न बाँकी छ जस्तो भने हाम्रो श्रोतालाई बताइदिनु।
एउटा कुरो अब तपाईँहरूको यहाँ मलाई बोलाइदिनु हो, त्यसको लागि धेरै धन्यवाद। र अन्तिममा हाम्रो राज्यले जबसम्म चाहिँ यसको उदाहरणीय एउटा चाहिँ उहाँहरूले चाहिँ इम्पोर्टेन्स बुझ्नुहुन्न होइन, त्यो बुझ्नुहोस् भन्ने मेरो आग्रह। र चाहिँ त्यो आग्रह अनुसार चाहिँ त्यसले चाहिँ राज्यलाई के फाइदा हुन्छ त भन्ने कुरा उहाँहरूले चाहिँ प्रत्यक्ष हामीसँग भेटेर होइन के छ त भनेर हामी प्रत्यक्ष हामी तयार छौँ उहाँहरूलाई चाहिँ कन्भिन्स गर्नलाई। हामीले चाहिँ यही एफडिआईको कुरालाई लिएर प्लस यहाँ चाहिँ रैथाने बिरुवाहरूलाई प्रमोट गर्नुपर्छ भन्ने खालको यस्ता कुराहरूलाई चाहिँ प्रत्यक्ष र चाहिँ यसले चाहिँ व्यापार घाटामा चाहिँ एकदम सहयोग गर्छ घटाउनलाई।
होइन, प्रष्ट रूपमा भन्दा अर्थतन्त्रको एउटा पार्ट हो।
पाटो एकदम
त्यसमा हामीले पर्यटकदेखि लिएर जस्तो अब हाम्रो फुल पार्क नै भयो भने पनि एउटा पर्यटक मात्रै आउँदैन, त्यहाँ त होटेल व्यवसाय चल्छ, रेस्टुरेन्ट चल्छ, सबै जोडिन्छ।
सबै जोडिएको हुन्छ प्रत्यक्ष अप्रत्यक्ष रूपमा।
हामीलाई टाइम दिनुभयो, यसको लागि धन्यवाद। हाम्रो मूलपत्र.com को कार्यक्रम स्तम्भ 6 मा आज हामीले राजेश श्रेष्ठसँग नेपालको फुल व्यवसाय र देशमा के के कुरामा सम्भावना छ र कसरी विकास गर्दै जानुपर्छ भन्ने विषयमा कुराकानी गऱ्यौँ। आगामी निर्वाचन आउँदैछ, निर्वाचनबाट उहाँ जस्तो व्यवसायी र एउटा संस्थाको संस्थागत प्रतिनिधित्व गर्ने गरी नीतिगत र व्यवसायीलाई सहज हुने खालको कर्जाको व्यवस्था गरिदिनुपर्छ। यो हामीले मूलपत्र.com को सम्भव छ कार्यक्रमबाट तपाईँहरू अथवा राज्यको सम्बन्धित निकायलाई एउटा आग्रह गऱ्यौँ। हाम्रो युट्युब च्यानल हेर्दै हुनुहुन्छ भने अथवा हेर्नुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु र राजेशजीको भनाइ कस्तो लाग्यो, उहाँको भनाइ हाम्रो मूलपत्र.com को सम्भव छ कार्यक्रममा कमेन्ट गरिदिनु होला। हस् त, खुसी लाग्यो टाइम दिनुभयो।
हजुर।